अत्यन्तै सुन्दर आक्रामक स्पाइक हिमाल। फेरि पनि
यो बलै कटाएन यसले यार।
स्पाइक थियो तर
हैट।
सुन्दर अशोक श्रेष्ठको अत्यन्तै पावरफुल धारिलो स्पाइक। अशोक श्रेष्ठको पावरफुल धमाकेदार फेरि पनि पावरफुल स्पाइक सृजन
हेलो नमस्ते, स्वामीनारायण जयराम। आजको मनमा भिडियो सुटका लागि म बाहिर जाँदैछु र भिडियो अन्त्यसम्म हेरिदिनु होला र यो च्यानल चट्ट सब्सक्राइबहरू गरेर साथ दिनु होला।
त्यस्तो तेज कि
छुट्नु भएको छ भने टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। गेम सुरु भइसकेको छ। उमेश सेन्चुरीको अत्यन्तै पावरफुल स्पाइकसँगै युके लन्डनलाई खाता खोल्न सफल हुनुभएको छ। नम्बर 1-0। उत्कृष्ट प्लेसिङ गर्दै जर्सी नम्बर 4 का सुर्जन विकेट नम्बर 1 बराबर। उमेश सेन्चुरीको अत्यन्तै पावरफुल स्पाइकसँगै फेरि पनि युके लन्डनले नम्बर जोडिरहेको छ। नम्बर 2-1। सर्भिसमा जर्सी नम्बर 3 उमेश सेन्चुरी, गण्डकी प्रदेशका युवा राइजिङ प्लेयर, चर्चित खेलाडी। अत्यन्तै पावरफुल स्पाइक थियो तर एम्पायरको इसारा अनुसार फेरि पनि नम्बर युके लन्डनलाई नम्बर 3-1। अत्यन्तै उत्कृष्ट स्पाइक सुर्जन विकेको जर्सी नम्बर 4 राइजिङ प्लेयर। पछिल्लो समयमा यहाँको खेल पनि धेरै दर्शकहरूले मन पराइरहनु भएको छ। यतिखेर सर्भिसमा जर्सी नम्बर 3 सुनिल बोहरा। अशोक श्रेष्ठको उत्कृष्ट ज्यूले नजिकबाट हेर्नुहुनेछ अनि नम्बर चलिरहेको छ।
अरूले चाहिँ हेर्दैन होइन।
नम्बर हिमाल सुनारीको सुन्दर स्पाइकसँगै फेरि पनि नम्बर 21-19। फोटो खिच्नु होला है, बल्ल एउटा खिच्नुभयो अस्तिदेखि मेरो, दुई चारवटा खिच्नु होला।
के गीत गाउने मान्छे रहेछ त्यो चाहिँ, बोलेर नथाक्दो रहेछ क्या।
मलाई मिडियाको माध्यमबाट सहयोग गर्नुहुने हाम्रो पत्रकार साथीहरू यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई 3 गतेदेखि आजसम्म लगातार यहाँले साथ दिनुभएको छ।
राइट नै छ।
उमेश सेन्चुरीको स्पाइक अत्यन्तै पावरफुल थियो तर बल बाहिरिएको छ। लिङ्गन पक्षमा नम्बर 21 बराबर। अत्यन्तै कम्पिटिसन नम्बर।
श्रेष्ठको चलाखीपूर्ण प्लेसिङ नम्बर युके लन्डनलाई नम्बर 22-21। अत्यन्तै पावरफुल स्पाइक थियो तर बल राइट भएको इसारा पाएका छौँ एम्पायरको तर्फबाट। नम्बर 22 बराबर। नम्बर मनोहराको लागि नम्बर 22 बराबर। अशोक श्रेष्ठको स्पाइक मनोहराको तर्फबाट बल नियन्त्रणमा आउन सकेन। नम्बर युके लन्डनलाई नम्बर 23-22। फेरि पनि सुनिल बोहराको आकर्षक धमाकेदार स्पाइकसँगै मनोहराले नम्बर जोड्न सफल भएको छ नम्बर 23 बराबर।
बल कम्पिटिसन है।
अशोक श्रेष्ठको पावरफुल आक्रामक शैलीमा प्रहार गरेको स्पाइकसँगै युके लन्डनले आफ्नो टिमलाई सेट पोइन्टमा पुर्याएको छ नम्बर 24-23। सुनिल बोहराको स्पाइक बाहिरिएको छ। यस स्पाइकसँगै
पहिलो सेट युके लन्डनले जित्यो।
युके लन्डनले पहिलो सेट आफ्नो पक्षमा।
आमामामा।
अत्यन्तै सुन्दर आक्रामक स्पाइक, हिमाल सुनारीको स्पाइक, लोभलाग्दो स्पाइक। स्पाइकसँगै फेरि पनि युके लन्डनले नम्बर जोडेको छ नम्बर 4-2।
त्यसको मुख चाहिँ अलिक बढी नै चल्छ। सुदूरपश्चिमको केटा।
फेरि पनि सुनिल बोहराको उत्तिकै आक्रामक स्पाइक, यो स्पाइकसँगै मनोहराको लागि नम्बर 3-4। सर्भिस खालीमा मनोहराको तर्फबाट, यसको फाइदा युके लन्डनलाई।
अब थर्ड भिड्छ, जो हार्छ ऊ थर्ड भिड्छ। सन्जु त फाइनल पुगिहाल्यो। सन्जु हार्छ। यहाँ जसले जित्छ उसँग।
सुन्दर प्लेसिङसँगै फेरि पनि नम्बर मनोहराको तर्फमा नम्बर 4-5। फेरि पनि अशोक श्रेष्ठको स्पाइकसँगै नम्बर जोड्न सफल नम्बर 6-4।
यो बलै कटाएन यसले यार, दुईचोटि छोप्यो यार,
सुन्दर स्पाइक थियो तर स्पाइक बलले सर्वत्र लगाउँदा आफ्नो टिमको लागि नम्बर जोड्न सफल नम्बर 7-4।
दुईचोटि छोप्यो यार यसले चाहिँ। हिमालय भेटेन, उसले भेट्यो है चेक चाहिँ, दुईचोटि छोप्यो त्यसलाई।
सुनिल बोहराको आक्रामक स्पाइक खेलाको बल बाहिरिएको छ।
ए केटाहरू भएन केटाहरू,
यसको फाइदा लगातार युके लन्डनलाई नम्बर 8-4।
अलिक जोस अहिले हिजो जस्तो जोस आएर खेला छैन केटाहरू, हिजो यस्तो जोसैले खेल्यो हो।
सुजन विकेको प्लेसिङ असफल, यसको फाइदा युके लन्डनलाई।
के रिसायो क्या केटाहरू?
फेरि नम्बर विवश आलीको नम्बर 9-4।
अत्यन्तै चलाकीपूर्ण प्लेसिङसँगै मनोहरा नम्बर जोडेको छ। नम्बर 5-9। किसान गुरुङको सुन्दर स्पाइक युके लन्डनको लागि नम्बर 10-5, हाफ पोइन्ट ओभर छ। नम्बर 5 नम्बरको अन्तर।
हैट।
सुन्दर स्पाइक थियो मनोहराको तर्फबाट।
आउट दियो यार।
विवाह शाहले बल नियन्त्रणमा आउन सकेन, यसको फाइदा मनोहरालाई।
ढिङरिङ्ग उभिएर बसेछ नि।
नम्बर 6-10। फेरि पनि अशोक श्रेष्ठले आफ्नो पक्षमा नम्बर दिलाउन सफल भएका छन्। नम्बर 11 छ। सर्भिसमा हमाल सुनारी।
विकेट होइन लोसे खेल्दो रहेछ यार।
अत्यन्तै चलाकीपूर्ण प्लेसिङ गर्दै फेरि पनि मनोहराले आफ्नो पक्षमा नम्बर जोड्न सफल भएको छ। नम्बर 7-11।
धेरै फाल्यो यार।
नम्बर 8-11। अत्यन्तै राम्रो स्पाइक थियो तर ब्लक लगाउँदै मनोहराले आफ्नो पक्षमा नम्बर जोड्न सफल। नम्बर 9-11।
के भोल्टेज त्यहीँ गएन? भन्छ चोकमा भन्ने उताको
अशोक श्रेष्ठको स्पाइकसँगै फेरि पनि नम्बर युके लन्डनलाई नम्बर 12-9।
उताको भएकै छैन। कसको? ल म एकचोटि कुरा गर्छु।
सुन्दर स्पाइक राम्रो थियो तर किसान गुरुङले बललाई आउट गरेका छन्। यसको फाइदा मनोहरालाई। नम्बर 10-12। नम्बर जम्मा 2 नम्बरको अन्तर। मनोहराले आफ्नो गेमलाई चेन्ज गर्दै फेरि लयमा फर्किसकेको छ। अशोक श्रेष्ठको स्पाइकलाई फेरि पनि जर्सी नम्बर 4बाट ब्लक लगाउँदै नम्बर 11-12। मनोहराले आफ्नो लय समाइसकेको छ। नम्बर 11-12।
हेलो, त्यो यार सुकेदार दुइटैपट्टि पुरै डाउन छ अरे यार, यता पनि डाउन छ अरे, यता पनि डाउन छ अरे, दुइटा पनि गएर हेर्नुपर्ने यार बारी बारी।
तर सर्भिस जालीमा जर्सी नम्बर 2 का खेलाडीको तर्फबाट नम्बर 13-11।
सर्भिस बिगारेपछि गयो क्या एक नम्बर।
अब पारीको पनि भएको छैन भन्दैछ। ए त्यही त,
नम्बर 13-11।
त्यही त, त्यो दुइटापट्टि भयो
अत्यन्तै पावरफुल धारिलो स्पाइक जर्सी नम्बर 3 का खेलाडी सुनिल बोहराको तर्फबाट मनोहराको लागि नम्बर जोड्दै नम्बर 12-13।
होइन। उनीहरू डाउन गयो यार, दुइटैपट्टि डाउन छ
किसान गुरुङको स्पाइकलाई फेरि नियन्त्रणमा ल्याइसकेका छन्।
उता पनि भएको छैन, यता पनि भएको छैन भन्दैछ नि। कम्प्लेन लगाएर अब कति पुगिसक्यो,
अशोक श्रेष्ठको पावरफुल धमाकेदार स्पाइकसँगै फेरि पनि युके लन्डनको लागि नम्बर 14-12।
खै भएन भन्छ ऊ। दुइटैपट्टिको भएको छैन भन्दैछ।
फेरि पनि पावरफुल स्पाइक सृजन विकेको मनोहराको तर्फबाट नम्बर 13-14। अत्यन्तै कम्पिटिसन रूपमा गेम चलिरहेको छ आदरणीय दर्शक महानुभावहरू, जम्मा एक नम्बरको मात्र अन्तर छ। अशोक श्रेष्ठको पावरफुल स्पाइक नियन्त्रणमा आउन सकेन, यसको फाइदा फेरि युके लन्डनलाई। नम्बर 15-13। अलिकति कन्फ्युजमा पर्नुभयो जर्सी नम्बर 3 सुनिल बोहरा।
धेरै बिगारेछ यसले यार। होइन, एक दुई सर्ट हानिरहेछ होइन, तर बिगारेछ, धेरै बिगारेछ क्या।
यहाँले अत्यन्तै चलाकीपूर्ण फिनिसिङ गर्न खोज्दै हुनुहुन्थ्यो। नम्बर युके लन्डनलाई नम्बर 16-13। हिमाल सुनारीको बल अलिकति नियन्त्रणमा आउन सकेन, हातमा परेन होला सायद बल। यसको फाइदा मनोहराले उठाएको छ। नम्बर 14-16।
त्यसको हातमै लागेन आज।
बल नियन्त्रणमा आइसकेको छ। हिमाल सुनारीको स्पाइक
त्यसको हातै लागेन।
सँगै फेरि युके लन्डनको लागि नम्बर 17-14। सुन्दर फिनिसिङ थियो तर मुस्कान गुरुङले सहजै ब्लक गर्दै आफ्नो टिमलाई नम्बर जोडेका छन्।
उसलाई त्यसलाई चाहिँ त्यसले रुवाएको छ है केटा, त्यसले रुवाएको छ है केटा त्यहाँ चाहिँ।
नम्बर 18-14। अशोक श्रेष्ठको सर्भिस। यतिखेर मनोहराको तर्फबाट टाइम आउट छ। दर्शक महानुभावहरू पनि भिडभाड बढ्दैछ।
बल फुट्ने गरी हान भन्ने छ क्या।
फाइनल खेल पनि हामी आज नै गर्नेछौँ। आज नै समापन समारोह भएको हुँदा आज हामी फाइनल खेललाई पनि सक्नेछौँ। त्यसो हुँदाखेरि दर्शक महानुभावहरू हाम्रो आवाज सुन्दै हुनुहुन्छ भने रु 400 रुपियाँको टिकट लिएर खेल मैदानभित्र प्रवेश गर्नुहोला र नेपाली चर्चित खेलाडीहरूले प्रदर्शन गरिरहनु भएको खेलको अवलोकन गर्नुहोला, मजा लिनुहोला र साथसाथमै चर्चित कलाकारहरू हामीसँग हुनुहुन्छ।
सन्जुहरूको पनि राम्रो छ क्या टिम चाहिँ। अहिले पनि कम्प्लेन गरिरहेको छ यार।
यहाँहरूको भरपुर यहाँको साङ्गीतिक धमाकासँगै अत्यन्तै पावरफुल स्पाइकसँगै सुनिल बोहराको मनोहराको लागि नम्बर 15-18। सर्भिसमा जर्सी नम्बर 2 पारस बोहरा।
बराबरसँग चाहिँ दिएछ,
हिमाल सुनारीको फेरि पनि उत्तिकै लोभलाग्दो स्पाइक नम्बर युके लन्डनलाई नम्बर 19-15।
हातमा लागेन कि त्यसको बलै हातमा लागेन।
र आदरणीय दर्शक महानुभावहरू, सालको पातको टपरी हुने जस्ता दर्जनौँ गीतका गायक लोकदोहोरी प्रतिष्ठान नेपालका उपाध्यक्ष कुलेन्द्र विकको पनि आगमन हुँदैछ।
कति गराउन सक्यो यार यो मान्छे।
उहाँको प्रस्तुति पनि हामी राख्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, एकैछिन पश्चात तपाईँहरूले आज सालको पातको टपरी हुने लालुमै माली गाईलाई बाटेका दामला जस्ता चर्चित कलाकारहरूसँग यहाँ परिचय र हिमाल सुनारीको उत्कृष्ट स्पाइक पनि यहाँले मजा लिइरहनु भएको छ। नम्बर हाम्रो दर्शकहरूले रिप्ले गर्न पाए हुन्थ्यो भन्नुभएको छ, रिप्लेको सिस्टम छैन त फेरि यसको स्पाइक फेरि आउँछ।
ल किन सिधै ल।
विपक्षीबाट हाम्रो सुनिल बोहराको पनि उत्तिकै स्पाइक आउँछ। खेल अत्यन्तै आक्रामक बनिरहेको छ। सुर्जन विकेको पनि उत्तिकै धमाकेदार स्पाइक फेरि पनि मनोहराको लागि नम्बर 17-20।
हात गएछ क्या अस्ति।
फेरि पनि हिमाल सुनारीले पावरफुल स्पाइक गर्दै आफ्नो टिमको लागि ठुलो योगदान गरेका छन्। नम्बर 21-17।
मान्छे होचो छ, छिटो हान्छ क्या।
यतिखेर सर्भिस फलको इसारा हामी देख्न सक्छौँ एम्पायरबाट। त्यो फाइदा मनोहरालाई। नम्बर 18-21। किसानले अत्यन्तै चलाखीपूर्ण टच आउट गरेका छन्। यसको फाइदा युके लन्डनलाई।
तर त्यो पनि लोसी खेल्दो रहेछ क्या, नबोलिकन खेल्दो रहेछ केटा।
नम्बर 22-23।
भर्खर नयाँ नयाँ हो, धेरै त्यही भएर नि हो। आहा,
नम्बर 19-22। हिमाल सुनारीको स्पाइक सँगै फेरि बलले नम्बर चढ्न सफल भए।
एउटा बल हातमा लागेन है त्यसको राम्रो।
नम्बर 23-19।
अब फाइनल जानु हो। अर्को टिम पनि खतरा छ।
यतिखेर फलको सङ्केत, यसको फाइदा मनोहरालाई। नम्बर 20-23।
आउट थियो यार।
अत्यन्तै पावरफुल स्पाइक थियो सुर्जनको, तर बल नियन्त्रणमा आइसकेको छ। यतिकैमा युके लन्डनले सेमी फाइनलबाट आफूलाई फाइनलको स्थान सुरक्षित गरिसकेको छ। युके लन्डनलाई पनि धेरै धेरै बधाई र अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्नुहुने मनोहराका टिम खेलाडी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ यो उत्कृष्ट खेल प्रदर्शन गरिदिनु भएकोमा। र हामी अब लगत्तै तेस्रो स्थानको।